केपी ओलीलाई सम्मान चाहिँ सम्पाउँछ त्यो पनि म सब विश्वास गर्दिनँ। गोली हान्न आदेश दिने प्रधानमन्त्री, गृहमन्त्री, पुलिसको आइजिपी र जिल्ला प्रशासन कार्यालयकालाई अहिलेसम्म त थुनिसक्नुपर्छ।
सिडी
त्यसका लागि चाहिँ आयोग चाहिँदैन। जम्मै धनजनको क्षतिको दोष केपीले लिनुपर्छ, केपी शर्मा ओलीले। किन 27 गतेसम्म कायम मुकायम प्रधानमन्त्री उनै छन्।
देउवाको घरमा गएर के फर्केर मात्रै आउँछन्?
केही बेकार यस्ता नाटक छोड्नुहोस् न। त्यो जम्मै शेरबहादुरले नियुक्ति गरेका मान्छे छन्, सलोट गर्न जान्छन्। मेरा नेताको घर चाहिँ जलेछ भनेर दुःख मनाउ गर्न गएका त होइन। अहिले फेरि त्यही दिन गएका भए त त्यो सम्पत्ति जोगिन्थ्यो होला नि। जम्मै अगाडि तपाईँको खरानी भइसकेपछि अनि जनतालाई भ्रम सिर्जना गर्न आयोग गयो। अहिलेसम्म के गर्छ यो आयोगले? अन्तरिम संविधान बनाएर अथवा 47 सालको संविधान जारी गरेर अलि राम्रो आँटी मान्छेका हातमा पर्या भए चाहिँ अहिले 200-400 मान्छे थुनिसकिन्थे। यो देशका जेनजी भनेको एउटा प्रचण्ड, एउटा रवि लामिछाने, एउटा कुल यो के अरे बालेन हो जेनजी। अब होइन, संविधान फ्याँक्ने बाटोतिर जानुभयो भने केही गर्न सकिने ठाउँ छ, तर बाधक के छ भने संविधान। ओम अर्याल गृहमन्त्री, उहाँ गिरिबन्धुको मुद्दा हाल्ने मान्छे। अहिले यो निर्वाचन अगाडि नै त्यो गिरिबन्धुमा मुद्दा हालिदिएर यी त्यो गिरिबन्धुमा संलग्न मान्छेलाई मुद्दा चलाइदिनुहोस् त।
अब त नक्कली भुटानी शरणार्थीदेखि लिएर गिरबन्धु, व्हाइट बडी सबैको छानबिन हुन्छ भनिरहेछन्।
गरिहालौँ न त, त्यो गर्ने त म पनि सहयोग गर्छु नि त।
सरकार भनेको बल्ल 10-11 दिन भएको छ, केही समय त पर्ख्यौँ न हामी पनि।
हो, तर इतिहास हेरौँ न त। भयो त मल्लिक आयोग भयो, रायमाझी आयोग भयो, त्यही ऐन त्यही व्यवस्था। हिजो सर्वोच्च अदालतको न्यायाधीशको भएन, अहिले उच्च अदालतका पुनरावेदनका न्यायाधीशको अध्यक्षतामा 3 महिने जागिर खाने भयो उहाँहरूले। अनि के हुन्छ त? बेकार फोकटमा 70-80 जना युवा जो प्रधानमन्त्री हुने थियो होला, मन्त्री हुने थियो, डाक्टर हुन्थ्यो होला, इन्जिनियर हुन्थ्यो होला, मरे। अनि त्यसको फाइदामा तपाईँको चाहिँ जम्मै जागिर सकिएर घर बसेका मान्छे पुनः जागिर खान आए। भइदियो फेरि म सबभन्दा बढी खुसी हुने मान्छे मै हो। अहिलेसम्मका राजनीतिक र उच्च हुँदाको एकचोटि सम्पत्ति छानबिन गरिदिनु।
त्यो त सुरुवात भइसक्यो, शेरबहादुर देउवा घरमा गइसक्यो,
गइसक्यो, खरानी हेर्न गयो कर्मचारी गयो, हेरेर आयो।
दीपक तत्कालीन ऊर्जा मन्त्री घरमा गइसक्यो।
त्यही भए मुद्दा कहिले चल्छ? भोलि नै चल्छ होला होइन? भोलि नै शेरबहादुरलाई पक्राउ गरिहाल्ला। त्यो आयो अड्डा थिएन थियो नि, त्यो जम्मै शेरबहादुरले नियुक्ति गरे मान्छे छन्, सलोट गर्न जान्छन्। मेरा नेताको घर चाहिँ जलेछ भनेर दुःख मनाउ गर्न गएका त होइन। अहिले फेरि त्यही दिन गएका भए त त्यो सम्पत्ति जोगिन्थ्यो होला नि त। जम्मै अगाडि तपाईँको खरानी भइसकेपछि अनि जनतालाई भ्रम सिर्जना गर्न आयोग गयो। अहिलेसम्म के गर्छ यो आयोगले? 72 सालको अथवा 62-63 सालको आन्दोलनपछि त पछिसम्म पनि यो आयोग छ। केपी शर्मा अहिले ल्याएर राखेको थिएँ, म घुस खाँदा पनि खान्न, खान पनि दिन्न, भ्रष्टाचारीको त अनुहारै हेर्दिनँ। अनि त्यो हात्तीको सुनको हात्ती कहाँबाट आएछ त? अनि ती घरमा ती जलेका पैसा र डलर कहाँबाट आएछन् त? अब यी पार्टीको सम्पत्ति छानबिन हुन्छ हुँदैन त? गरौँ, म फेरि भ्रम सिर्जना गर्दिनँ है जनतालाई। मैले भनेको कुरो गलत भए सबभन्दा बढी म खुसी हुन्छु। पर्दै परेन नि। यो गोली हान्न आदेश दिने प्रधानमन्त्री, गृहमन्त्री, पुलिसको आइजिपी र जिल्ला प्रशासन कार्यालयकालाई अहिलेसम्म त थुनिसक्नुपर्छ।
सिडी
त्यसका लागि चाहिँ आयोग चाहिँदैन।
तर प्रधानमन्त्री केपी ओलीले त त्यो गोली नै होइन, त्यो बन्दुक नै स्वचालित छ, नेपाल प्रहरीसँग छँदै होइन भनिदिइसक्यो।
अनुसन्धान गरौँ, अनुसन्धान गरौँ न त।
उनीहरूले चुनौती दिइसके, छानबिन गरेर भनेर त ओली बोलिरहेछन्।
ए गर्नु पऱ्यो नि त। खोइ अहिलेसम्म के हेरेर भइहाल्यो त? खालि मन्त्रीको धन्दा मात्रै। त्यसका लागि न आयोग चाहिन्छ, प्रहरी छँदैछ।
ए आयोग छुट्टै चाहिन्न,
ए चाहिँदैन, जान मारेकोमा आयोग चाहिन्छ। देशभरिमा कति सिधै सिधै अनुसन्धान गर्ने, जाहेरी लिएर पीडितको जाहेरी लिने, त्यो जाहेरी लिएर को को मान्छे संलग्न छन्, अदालतबाट म्याद थपाउने, अनुसन्धान पक्रिने, म्याद जारी गर्ने पक्राउ पुर्जीको, अनि अनुसन्धान गरेर यो चाहिँ टाउकामा गोली हान्न पाइन्छ।
ए ओलीलाई सिधै समात्न मिल्छ अहिले, ओलीलाई
अनि तपाईँले भनेको एसएलआरको कुरो गरेको, प्रहरीसँग के थाहा केपी शर्मा ओलीलाई? 62-63 सालको आन्दोलनभन्दा अगाडि एसएलआर प्रयोग सेनाले गर्थ्यो। जब सेनाकामा इन्सास राइफल आयो अनि सेनाले एसएलआर राइफल पुलिसलाई दियो, पुलिससँग छ।
त्यो पनि अनुसन्धान त प्रहरीले र सरकारी वकिलले गर्न सकिहाल्छ नि, त्यसका लागि त आयोग पनि चाहिँदैन। तर यो संविधान गइसकेको संविधान सुशीला कार्की राष्ट्रपति र केही थान मन्त्री खनै लोभीले यो भ्रष्टाचारी संविधान, यो काला पानी र लिपुले भारतलाई बुझाउने संविधान। तपाईँले भन्नुहोला कसरी बुझायो? संविधान सभाले काला पानी र लिपुले भारतलाई बुझायो
झन् चुच्चो नक्सा जारी भयो।
भयो, बुझायो चाहिँ कसले त? 72 सालको संविधान बनाउँदाखेरि त्यो चुच्चे नछापेर बुच्चे कसले बनाएको? तपाईँले कि मैले? संविधान सभा कसले बनाएको? संविधान सभा पास कसले गरे? 601ले। अनि यो देश गुमाउने संविधानले के गर्छ त मलाई भन्नुहोस् त? त्यत्र नागरिक मारो, भ्रष्टाचार भयो, व्यतिथि भयो, 98,000 प्रति व्यक्ति ऋण पुग्यो। अनि तपाईँ हामी एकदम सिङ्गापुर हुन्छ। हिजो पनि प्रचण्ड र केपी शर्मा ओली पनि आउँदाखेरि तपाईँ हामी यस्तै भन्ने हो, अब सिङ्गापुर भइसक्यो, अब स्विजरल्यान्ड हुन्छ, सबले रोजगार पाउँछ, पाए त मान्छे त यिनै हुन्। त्यसैले म चाहिँ जनतालाई झुट कुरो बोल्दिनँ। अहिलेसम्मको इतिहास हेर्दा, इतिहास किन पढिन्छ भने भविष्यमा के हुन्छ, हिजो के भएको थियो, अब के हुन्छ भन्ने अनुमानका लागि, अन्दाजका लागि पढिन्छ। इतिहास राम्रो छैन, किनभने रायमाझी आयोगको प्रतिवेदन पनि कार्यान्वयन भएन, मल्लिक आयोगको प्रतिवेदन पनि कार्यान्वयन भएन। अरूले 10 लाख पैसा दिए थिए, मान्छे मारिदिए उप, अहिलेको सरकारले 5 लाख थपिदियो, भाउ बढेछ, शहीदको भाउ बढो भन्नु होइन। हिजोसम्म चाहिँ 10 लाख, अब 5 लाख यो सरकारले थपिदियो, त्यति हो।
ए ती ज्यान जुन शहीद भए, जसको मृत्यु भयो आन्दोलनका क्रममा, उनीहरूको सपना साकार हुँदैन,
एक थोपो हुँदैन, एक थोपो केही पनि हुँदैन, माछा माछै भएको थियो।
भ्रष्टाचारीहरू जेल जानु पर्दैन,
ऊ प्रचण्डले भनिसक्यो त
केपी ओलीलाई समात्न सक्दैन यो सरकारले।
केपी ओलीलाई सम्बन्ध चाहिँ सम्पाउँछ त्यो पनि म विश्वास गर्दिनँ, किनभने अब त जुङ्गा आता बनाउन थालिसके। 72 सालको संविधान जारी भएका संविधान दिवसका दिन एमाले पार्टी अफिसमा पनि संविधान दिवस मनाइयो, माओवादीको पार्टी अफिसमा पनि संविधान दिवस मनायो, काङ्ग्रेसले पनि संविधान दिवस मनायो। यो संविधान चाहिँ किन उनीहरूलाई यति महत्त्वपूर्ण छ भने यो चाहिँ भ्रष्टाचारीले, देशद्रोही, नेपालको भूमि बुझाउने यी जम्मैका लागि चाहिँ यो रक्षा कवच हो, यो बुलेट प्रुफ ज्याकेट हो। यो 72 सालको संविधान खारिज गरेर अन्तरिम संविधान बनाएर अथवा 47 सालको संविधान जारी गरेर अलि राम्रो आँटी मान्छेका हातमा पर्या भए चाहिँ अहिले 200-400 मान्छे थुनिसकिन्थे।
ए यो संविधानका कारणले यी नेताहरू समात्न यो सरकारले सक्दैन।
केही पनि यो त रक्षा कवच हो। यो
ए 10 दिनमै 200-400 समात्न सक्छ सरकारले?
त्यतिखेर समाउन सकिहाल्छ नि, क्रान्तिकारी सरकार आउँछ। यो त क्रान्तिकारी सरकार, यो त के को क्रान्तिकारी?
अहिलेको सरकार क्रान्तिकारी होइन,
संविधान मोहनी शपथ खाएकाले क्रान्तिकारी संविधान दिवस मनाएको होइन, यही संविधानको दफा मोहनी शपथ खाएको होइन।
हसोस 3 मा मनाए
बरु 46 सालमा चाहिँ क्रान्तिकारी सरकार थियो, कीर्तिप्रसाद भट्टराईको, त्यो चाहिँ क्रान्तिकारी सरकार हो। हिजो 65-63 सालमा गिरिजा चाहिँ क्रान्तिकारी सरकार हो, त्यसले त गरेन, भट्टराईको सरकारले गर्न सक्थ्यो, तर किन गरेन भने आफूले पनि गर्ने त्यही काम रहेछ। गिरिजाले किन गरेन भने आफूले पनि त्यही गर्नुपर्ने रहेछ, त्यो कारणले गरेन। अहिले त यो के हो, अब फेरि समस्या के छ भने उही टाउको दुखाइ टाइट नाइटामा तेल लाई भन्छ नि। मान्छेले संविधान, व्यवस्था, सङ्घीयता, धर्मनिरपेक्षमा प्रश्न उठाए, चुनाव गरौँ भन्ने थियो। कहीँ सुन्नुभयो जेनजीको आन्दोलन अथवा जेनजीको जुलुसमा यो संविधानको खारिज गरौँ, भ्रष्टाचारीलाई कारवाही गरौँ भन्ने थियो नि,
भ्रष्टाचारलाई जेल हालौँ भन्ने थियो युवाहरूको त।
हालौँ थियो भने अनि चुनाव गरौँ भन्ने हो त। किन चुनाव तोकियो त? यो चुनाव गर्दा के हुन्छ त? यिनै मान्छे आउँछन्, को मान्छे आउँछ त?
ए फेरि एमाले जनसभामा नै आउँछन्,
यही मान्छे आउँछन्, उनीहरू जुङ्गा ताउ लाग्न थालिसके, बल्ल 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 गइसक्यो।
तर युवाहरूलाई त गाउँको गाउँ रोक्ने, ठाउँको ठाउँ रोक्ने भनिरहेछन्, लफेट्ने भनिरहेछन्।
गजब छ भा, ठाउँ ठाउँ त्यो जबरजस्ती गर्नुहुन्छ त? हुँदैन। प्रजातन्त्र हो नि, जनताले आफ्नो विचार त राख्न पाउँछ।
अब तपाईँले यहाँ के कसैलाई पनि कारबाही हुँदैन भन्नुभयो,
जेनजी आए त मन्त्रीमण्डलमा जेनजी छन्,
उनीहरूले नै अनुभवी मान्छे खोज्यो होला। जेनजीका एकजना जो अगुवा भनेका जो सुदन गुरुङ भन्ने छन्, जो त्यो आन्दोलनमा त पानी नै बाँडिरहेको थिए, उनले पनि हिजो के भन्यो भने त म को को मन्त्री बन्दैछन् भन्ने हल्ला सुने, त्यही भएर आए के रहेछ भनेर बुझ्न भने।
अनुभव गजब हो। अब यी सिजन जेनजी चाहिँ के रहेछन् भने यो गगन थापाकामा
यो चाहिँ के हो खास? जेनजीको फेरि 146वटा रहेछ समूह।
होला, यो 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 बर्मजियाका पेडा पसल भयो, शुद्ध बाजेको पेडा पसल। अब यो जेनजी गगन थापासँग पनि फोटो खिचाउँदो रहेछ, यो जेनजी शेरबहादुरसँग पनि फोटो खिचाएर आरजूसँग पनि पठाएर त्यही डढेका घरमा फोटो खिचाएको देखिन्छ। यो जेनजी केपी कहाँ पनि पुग्दो रहेछ, यो जेनजी अनि माओवादी कहाँ पनि पुग्दो रहेछ।
पर राजावादीहरूसँग चाहिँ नमिलेको जस्तो देखियो।
जति जेनजी त्यति देखिँदैन ती जेनजीहरू। अनि प्रचण्डले पनि पुरस्कार बाँड्दो रहेछ जेनजीलाई। यो देशका जेनजी भनेको एउटा प्रचण्ड, एउटा रवि लामिछाने, एउटा कुल यो के अरे बालेन हो जेनजी। बालेन हो नि आन्दोलनकारी। सिंहदरबार डढाउँछु भनाएको डढायो अनि के बिगारेको थियो सिंहदरबारले? अनि सिंहदरबार डढ्दा भन्यो त उसले, सिंहदरबार उसले डढायो होइन, दमकल किन पठाएन?
ए बालेनलाई कारवाही हुन्छ?
उसको राजु के राजु के पाण्डे, राजु पाण्डेले भन्यो एकदम दमकल निकाल्ने थिएन, निकालेर एउटा दमकलमा चिया फुटिया छ, दमकल एम्बुलेन्स कसले रोक्छ?
पाण्डे
राति 12 बजी त आन्दोलनकारी आगो लागेका थिएनन् नि।
सेनाको गाडी चलिरहेको थियो, बङ्कर होइन बाटोमा चलिरहेको थियो, गाडी निस्किन सक्ने सम्भावना नभएको थियो,
कहाँ छ सेना? छैन, छैन। त्यो त त्यसै लगेर हालिदियो भने त जलाउला, दमकल जलेको छ। त्यो दमकल किन आएन सिंहदरबार डढाउन, के अरे आगो निभाउन? त्यो दमकल अदालतमा आगो निभाउन किन आएन? दमकलको दममै बालेनले चाबी लाएर हिँडेको थियो आगो लाउन।
निकाल्ने परिस्थिति थिएन अरे। यो चाबी दमकलको चाबी खोल्टी बालेनले दिएको थिए।
चाबी बालेनका खल्तीमा थियो, किन आएन त दमकल? फोन गर्दा आगो लाग्यो भने बित्तिकै दमकल हिँड्नुपर्छ नि। अनि ती राजु पाण्डेजीले भन्ने न्यु रोडमा गाडी जा, अर्को बाटो थिएन, त्यो त बाटो छिचोलेर हिँड्नुपर्छ दमकल भने त के सहज अवस्थामा मात्रै प्रयोग गर्ने? त्यसैले धनजनको टोटल क्षतिको जिम्मा लिनुपर्छ बालेनले। पहिले आफैले आन्दोलनमा तपाईँको सिंहदरबार डढाउँछु भन्ने, अनि आन्दोलनकारीले डढाउने, ऊ दमकल नपठाउने, अनि प्रचण्डले फेरि 3 दिन अगाडि कि 4 दिन अगाडि सिंहदरबार आग लागि हुन्छ भनेर कसरी थाहा भयो? सब आन्दोलन हुन्छ केपी शर्मा ओलीलाई लगेट छन् भन्नु किन थाहा भयो? अनुसन्धान गर्ने नगर्ने गौरीबहादुर कार्कीको अधिकार क्षेत्रभित्र पर्छ है पर्दैन?
एकजनाले त चितवनबाट उनको घरबाट 20 ट्रक जति सामान चाहिँ 3-4 दिन अगाडि बाहिर थियो भनेर बोल्न थालिसक्यो।
हो।
यो चाहिँ त्यो बोलेको मात्रै हो कि त्यस्तो हुन पनि सक्छ कि हो खास?
अब को हो त? अब त्यो चाहिँ थाहा छैन। अब मलाई, मैले पनि त्यही सुनेको।
प्रचण्डलाई पूर्व जानकारी थियो यो विषय,
अब किन भयो थाहा भयो त? 4 दिन अगाडि कि 5 दिन अगाडि सिंहदरबारमा आग लागि हुन्छ
तर आफ्नै घर चलाउने, आफ्नै घर फुटाउने आफै भन्ने ए चल्छ यस्तो।
होला। राजनीतिमा चल्छ, राजनीतिमा चल्छ। मदन भण्डारी मारेर एमाले ठुलो पार्टी भएन, मदन भण्डारीको हत्यारा
ए नेताहरू आफू नेता बन्नलाई आफ्नो घर पनि चलाउँछ,
डराउँछ नि त, त्यही त राजनीति हो त। सामान जतिसम्म निकाल्ने डराइदिने, महान नेता हो कस्तो क्रान्तिकारी, उसैको घर डढो, त्यसैको नाम चाहिँ राजनीति हो। राजनीति जे पनि हुन्छन्। उसको बाबु के झन् जम्मै ब्याङ्क लोट्या पैसा न माया छ र उसलाई। हिजो त 1 कट्ठा जग्गा र 3 तोला सुनवाला मान्छे हो, जम्मा टोटल उसको बाबु अजय सम्पत्ति थियो 1 कट्ठा जग्गा 3 तोला सुन। त्यो कहाँबाट आयो त? छोरीका घर कहाँबाट आए? त्यो आफ्नो बोतल कहाँबाट आए?
घरबेटी के होला नि।
घरपट्टि पनि बस्छ त्यहाँ, राम्रै हो, घरपट्टि बराबर प्रचण्ड। अनि भाडामा लिँदै बङ्गर राखेर ल्याएर छ नि, घरै प्रचण्डको हो नि। त्यो शारदा अधिकारी नाममा बेकुफ बनायो तपाईँ हामी जनतालाई। हामी पत्याइदिन तयार छौँ, अनुसन्धान गर नि त घर कसैको त।
अब सम्पत्ति शुद्धिकरण आयोगले छानबिन गरेर
गरिहाल्छ, गरिहालोस् न त, गर्छ भनेर भ्रम नै गर्नु नि तपाईँ, गर्दै गर्नुहोस् न त, सबभन्दा बढी खुसी म हुन्छु।
चुनाव अगाडि सबै नेता जेल हुन्छन् भनिरहेछ नि त।
तर जेनजीलाई चाहिँ उसलाई साम्य बनाउनलाई झुटो कुरो चाहिँ नगरौँ। कुन कानुनले थुनिन्छ?
अहिलेका गृहमन्त्री जो चाहिँ बालेनका कानुनी सल्लाहकार पनि हुन्, सम्भवतः बालेनकै छत्र छायामा या निर्देशनमा चल्छन् होला उनी।
सल्लाहकार हो, हो यो हो,
ओली प्रचण्ड देउवालाई त बालेनले पनि हाल्न खोज्यो होला नि त जेल।
हालिहाल्नु न। कति दिन भयो सरकार गठन भएको?
11 दिन
11 दिनमा कति थोक गर्न सकिन्छ? 11 दिनमा त धेरै थोक गर्न सकिन्छ।
जेल हाल्न सकिन्थ्यो।
उहाँले उही पुलिसको 48 लाखको मात्रै जय नेपाल गर्नुभयो, 48 करोड
48 करोड लाखको त यहाँ कुरै होइन, करोड।
करोडको। अब त्यो के हो त? सामान किनिया होइन, त्यो सामानको बजार भाउभन्दा डबल बनाएको हो कि होइन? खण्डन गरे भरमा हुन्छ, सही त उहाँको छ, अनुसन्धान हुन्छ त। अख्तियारको प्रेम कुमारले गर्ने कि गौरीबहादुरले गर्ने कि सुशीला कार्कीले गर्ने कि
प्रेम कुमारले त भने म भ्रष्टाचारी सबैलाई अनुसन्धान गर्छु।
गरिहाल्यो नि त। अहिलेसम्म सबैलाई ठेगान लगाएको होइन, गिरिबन्धु ठेगान लगाइहाले, ललिता निवास ठेगान लगाइहाले, लागिहाल्यो नि। म त ललितामा निवासको म मुद्दा लड्दैछु, त्यो पनि सर्वोच्चमा फाइल डढाइदिए जस्तो लाग्छ मलाई।
अहिले जुन हिसाबले देशले फेरि नयाँ मन्त्रीहरू पाउँदैछ, महावीर पुन, पत्रकारमा अब जगदीश खरेल जस्ता मान्छे, स्वास्थ्यमै काम गरेका मान्छेहरू स्वास्थ्य मन्त्री, महिला पनि समेटिएको छ, पूर्व न्यायाधीशहरू पनि समेटिएको जस्तो देखिन्छ, उद्योग मन्त्री।
पाएको हो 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 छन् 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 हो।
अब काचुली फेर्ने भयो नि देश,
अब पाँचले फेर्ने भयो, अब सिङ्गापुर हुने भयो, सबले रोजगार पाउने भए।
यिनीहरूबाट पनि आश गर्न सकिन्न त,
हिजो भयो त आस इतिहास के छ? किशन प्रसाद भट्टराई जस्तो साधकी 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 नेता, उसको एउटा छाता र एउटा सुराई मात्रै थियो, भयो त।
इतिहास सधैँ नदोहोरेला नि त।
हिजो 62 प्रचण्डलाई के भन्थे? संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था भन्थ्यो। संसदीय व्यवस्था जरैदेखि उखेलेर फाकौँ। अहिले के भन्छ? बल्ल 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 72 सालको संविधान जोगाएँ भन्छ। त्यो के थियो? संसदीय व्यवस्था होइन यो। अनि जनतालाई भ्रम सिर्जना गर्ने, झुटो कुरो गर्ने, त्यही थियो। 17,000 मार्दा यही भनेर मारेको। भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद जम्मै भयो भने नागरिकता ऐन त प्रमाणीकरण भयो नि। मालिकको सेवा त गर्नु पऱ्यो, नभए जागिर काना समाएर निकालिदिन्छ।
फेरि हिजो जुन राष्ट्रपतिले एउटा नागरिकता विधेयकको विषयमा जुन प्रमाणीकरण गरे नि, यो चाहिँ खास के हो फेरि?
यो के हो भने बाउ बेगरका बच्चालाई नागरिकता दिने। यो के अब खै गर हो त, अब के गर्नुहुन्छ?
अहिले यस्तो गर्न पाइन्छ? यो राष्ट्रपतिलाई अधिकार छ?
जेनजी उठ्नु पऱ्यो। यो भएको के हो भने विदेशी रोजगारीमा जाने महिलाले गर्भधारणा गरेर नेपाल आएपछि त्यो बाउ बेगरको बच्चा, त्यो बाउ कताको हो, त्यस्ता बच्चा करिब करिब 4-5 हजार काठमाडौँमा छन् भन्ने जुन्छु म। ती चाहिँ ठुला बोर्डिङ स्कुलका राम्रा कमाइका धन्दा त्यो अरबियन बाउले नै पैसा तिर्छ। ती भोलि IAS हुँदैछन् बाउ बेगरका बच्चा। त्यही कामका लागि उहाँले अहिले बाउ बेगरको आमाले भन्ने बित्तिकै नागरिकता दिने।
IAS हुँदैन उनीहरू।
IAS त्यस्तै मान्छे नै IAS हुन्छ, आतङ्ककारी छ नि IAS भने।
ए त्यस्तो हुन सक्ने सम्भावना देखिन्छ यो नागरिकता
काठमाडौँमा 3-4 हजार छन्। एउटा मानव अधिकार आयोगले अध्ययन गरेको थियो, त्यो सायद रिपोर्ट मानव अधिकार आयोगमा होला।
विदेशी बाबुहरू भएका।
विदेशी बाउ भएका गर्भधारणा गरेर नेपाल आएका, त्यसको बाउ को थाहा छैन, तर त्यसको खर्च
तर एउटा व्यक्तिलाई नागरिकता उसको नैसर्गिक अधिकार पनि त हो नि। अब आमाको आधारमा त्यो
त्यसो भए जम्मै भन्नुहोस् न, जम्मै त्यसरी विदेशीले नै गर्भधारणा गरेको भए विदेशमा चाहिँ के दुईटा के जानुपर्छ, कि जन्मको आधारमा दिनुपर्छ कि ब्लडको आधारमा दिनुपर्छ।
यो विदेशमा प्रावधान चाहिँ कस्तो हुन्छ? अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ कस्तो हुन्छ?
हामी जन्मको आधारबाट दिन सक्दैनौँ। अझ यसले त अरबमा जन्मे पनि भयो, यसले त यो देश यति ठुलो जनसङ्ख्या भएका दुईटा देश छन्, 140 करोड 138 करोड दुईटा छन्। हामी चाहन्छौँ 3 करोड छौँ, 3 करोड पनि 1 करोड विदेशी भइसके। अब जम्मै विदेशीले जम्मै आएर नेपाली मान्छे महिलासँग बिहे गरे भने नेपाली केटाहरूले चाहिँ कसरी बिहे गर्नु? यो खतरापूर्ण आयो। अब के हो यो? अब यही ऐन बनाउनलाई आएको पनि हुनसक्छ यो सब काम। अरू त निजामती ऐन पास हुँदैन, त्यो नीतिगत निर्णय भ्रष्टाचारको ऐन पास हुँदैन संसदबाट, शिक्षाको ऐन पास हुँदैन, तर नागरिकता चाहिँ पटापट पास हुन्छ।
शिक्षाकै ऐन छ बाँकी।
अनि रामचन्द्र पौडेलले पनि सुशीला कार्कीको नेतृत्वको सरकारले पनि ऐन प्रमाणीकरण गरिदिन्छ। त्यसैले यो पनि बुझिहाल्नुभयो मोदीजीका नमस्कार।
अहिले जुन मन्त्री परिषदको बैठकलाई निहाल्ने हो भने प्राय ओलीको मन्त्री परिषद बैठकमा पछाडितिर चुच्चे नक्सा सहितको नेपालको नक्सा हुन्थ्यो, अहिले त्यो पनि हटाइयो भनेर विरोध आइरहेछ।
होला त, मैले हेरेको छैन। 72 सालको संविधानले चुच्चे नक्सा पास नगरे होइन, अनुसूचीमा पढ्नुहोस् त छ चुच्चो। अनि 72 सालको संविधानको शपथ खाएपछि चुच्चे नक्सा बस्छ त? अनि जेनजीलाई धोका भोगी भएन त। ती 72 कि 75 जना जो मरे, जो घाइते भए, जो गृह मन्त्रालय जुलुस लाउन गए, तिनीहरूलाई घाइते होइन, धोका भएन। यो फेरि नेपाली जनताले 7 सालमा पनि सम्झौताबाट धोका पाए, 46 सालमा पनि सम्झौता भयो, क्रान्ति पुरै हुन पाएन, धोका पाए। अहिले 65 यो 83 62मा पनि धोका पाए, अहिले 82 83 पनि धोका पाए।
अहिले 82मा पनि धोका पाए।
जम्मै धोकैबाट सिद्धियो हामी। सम्झौताबाट 7 सालमा सम्झौता भयो, कोशी गयो। 17 सालमा प्रजातन्त्र आएर काङ्ग्रेसले बिपीको सरकार आयो, गण्डक गयो। बहुदल आयो, टनकपुर गयो। 51 सालमा एमालेको अल्पमतको सरकार आयो, महाकाली गयो। संविधान सभा आयो, कालापानी र लिपुलेख गयो।
अब के जान्छ?
अब पनि जान्छ। मोदीजी का नमस्कार, हम तो भारत के बेटी हैं, त्यो भनाइरहने त्यो चुचे नक्सा हटेको के हो त? त्यसैले यो फेरि सम्झौताबाट धोका भयो। यो अधुरो जुन क्रान्ति छ अब नेपाली जनताले पुरै पुरा गर्नुपर्छ।
केही विश्लेषकहरूले चाहिँ अहिले जुन राष्ट्रपतिले जुन प्रधानमन्त्री नियुक्ति गर्दा जुन विज्ञप्ति निकालेको थिए, जुन पत्र थियो, त्यसमा चाहिँ दलहरूको पनि सहमति र प्रधानमन्त्रीको पनि सहमतिमा, भनेको तत्कालीन प्रधानमन्त्री केपी ओलीको सहमतिमा चाहिँ मैले देशको परिस्थिति अनुसार युवाहरूको माग अनुसार तपाईँलाई प्रधानमन्त्री नियुक्ति गरेँ भन्ने किसिमको फर्मेट छ।
हो,
अर्थात् त्यहाँ प्रधानमन्त्री ओलीको पनि सहमति छ। त्यो भन्नुको मतलब 6 महिनाभित्रमा चुनाव भएन भने फेरि केपी शर्मा ओली प्रधानमन्त्री बन्न सक्ने सम्भावना हुन्छ। या यसमा चाहिँ यो सरकारको म्यान्डेट भनेको निर्वाचन गराउनुभन्दा अरू कुनै प्रायोजन छैन भन्ने हिसाबले बोलिरहेछन्।
मैले पनि देखाएको थिएँ
त्यस्तो हो, अरू केही गर्न सक्दैन यो सरकारले।
यो काम चलाउ सरकार, निर्वाचन गराउने सरकार। पञ्चायतकालमा पनि यस्ता सरकार बन्थे। नगेन्द्र प्रसाद रिजाल निर्वाचन गराउने सरकार हुन्थ्यो।
यो चुनाव मात्रै गराउने सरकार हो,
यो खिलराज रेग्मीको सरकार हो। यो
यसले कोही भ्रष्टाचारलाई समात्न सक्दैन।
क्यों जनतालाई झुक्याउन आयोग पठाइदिन्छ, आफ्नो हनुमानलाई जागिर दिन्छ, हनुमानले जागिर खान्छन्, जनताको केही पनि हुँदैन।
देउवाको घरमा गएर के फर्केर मात्रै आउँछन्।
केही बेकार यस्ता नाटक छोड्नुहोस् न, बेकार यो नाटक गर्न त सकिन्छ नि। हिजो भएका पैसा भएर सुनचाँदी भएका बेला चाहिँ यो सम्पत्ति शुद्धिकरण आयोग नजाने, अनि चाहिँ मारेपछि खाबा भई केरा भनेर केरा ठोस्ने, जब आगो डढो सब खन सिद्धियो अनि अनुसन्धान गरेर खरानी हेरेर आउने, यस्ता छन् हाम्रा देशका निकाय। अनि यसैबाट हामी यो सिङ्गापुर हुन्छ भनेर हामी
तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकी धर्मपत्नी उनी घरमा पुगिन् र त्यो घर जलेको देख्दा उनको आँखाबाट पनि आँसु आयो आफ्नो घर जल्दै गर्दा।
हो हो
उनले त भने नि यो घरको के दोष थियो र, यो घर त राज्यको नाममा बनाइदिइसकेका थियौँ हामीले भन्ने किसिमको अभिव्यक्ति थियो।
त्यो चाहिँ मुखले हो। त्यत्रा 80 जना कि 75 जना मरे, त्यस्ता घाइते गए, उनका घोडामा आँसु आएन। एकदम के अरे फर्स्ट लेडी चाइना पुगेरी आयो विदेश जाने, घाइते गएका हस्पिटलमा छन्, एक पाकेट स्याउ लिएर गएर ती घाइतेलाई चाहिँ महिला बाँड्ने, उनको आएन। यो परिस्थितिको सिर्जना तिम्रै श्रीमानले गरे होइन। सबलाई सिङ्गापुर, मदन भण्डारीको हत्याराको घर थाहा छ, हामीहरूलाई सरकार पुर्याइदिनुहोस्, मदन भण्डारीको हत्यारा पत्ता लगाउँछौँ। अनि घर घरमा ग्यास, चाइनाको रेल, पानी जहाज, एउटा किन भयो त यो परिस्थिति? आफै सोच त। जनतालाई झुटा सपना बाँड्ने, जनताले तिम्रा श्रीमानले कम्बोडियामा पैसा राखेको छ भनेर गरे, दुर्गा छानबिन गर्नुको सट्टा दुर्गा प्रसाईलाई अभियोग लाएर थुन्देऊ, रोकिँदो रहेछ त जनताको भावना। अनि तिम्रो घर देश डढ्दा चाहिँ तिमीलाई घोडा पछि आँसु आयो कि आएनन् कम्युनिस्ट? अनि त्यो सरकारका नाममा त्यो घर किन रोको त? यी सब नक्कली खेल हुने कम्युनिस्टलाई
दुर्गा प्रसाई लगायतका केही व्यक्तिहरूले बालेन चाहिँ पश्चिमाको गोटी भए शक्ति केन्द्रले चलाइरहेछ बालेनलाई भनेर खुलमखुला बोलिरहेछन्,
अब हुन पनि सक्छ। म त्यो भनाइसँग टाढा छैन, म पनि त्यस्तै देखिन्छ। तर धोका त नेपाली जनतालाई भयो।
बाह्य शक्तिले चलाएका छन्।
अब गयो चाहिँ अनि के हुन्छ त? 46 सालको आन्दोलन भारतका चन्द्रशेखर आएर भयो। 62-63 सालमा चाइनाको नाम राखेर माओ रावले चलाइदिएर रहेछ। नाउडामा प्रचण्डको डेरा डन्डै ती थियो अरे, जम्मै किताबले भन्छन्। यो त यहाँबाट हुँदै हुँदैन नि।
जुन आन्दोलनमा फुटेजहरू आगो लागेका केही घटनाहरू हेर्ने हो भने विशेष गरी नक्खु कारागारमा चाहिँ राजसभाका नेतै गएको देखिन्छ र एकजना मनिष झा जो सांसद पनि हुन्, उनकै अगाडि त्यो आगो लागि गइरहेको, उनले हात हल्लाइरहेको, के कारणले हात हल्लायो त्यो त थाहा भएन, उनलाई नै थाहा होला, हात हल्लाइरहेको देखिन्छ। तोसीमा कार्की संसदको अगाडि छन् र त्यहाँ तोडफोड भइरहन्छ।
यो चाहिँ घटनाक्रमहरू जुन हिसाबले विकसित भयो नि, सांसदहरू भएको हिसाबले
अघि मैले भने नि जेनजी भनेको प्रचण्ड, बालेन र रवि हुन्,
यिनीहरूले नै परिचालन गरे।
यिनीहरूले नै परिचालन गरे। एउटा कुनै भिडियो एउटा गाडीमा बसेर निर्देशन दिएको रविको देखिन्छ, भन्छ के भने पड्को भने होइन। अनि त्यो पेट्रोल बम बनाउने ती बोतल त्यहाँ तुरुन्तै खडा भएका हुन्, ती बोतल
कतिपय त यो सिंहदरबारहरू चलिरहेको विषय चाहिँ यो सामान्य मान्छेले गर्नै सक्दैन भनिरहेछन्।
सक्दैन। त्यो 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 सिंहदरबारको गजुर बोक्ने त्यो के छ नि,
त्यहाँ त केमिकल युज भइरहेछ त्यो चलाउँदा भनिरहेछ, नत्र चल्नै सक्दैन, त्यो हरवार्ती सिंहदरबार चल्दैन भनिरहेछ।
हुनसक्छ। खै त के हो, किन मारे पहिले त आगो किन मारेन त बालनले? किनभने आगो लाउने र दमकलवाला आगो पनि एउटै हो, त्यो त अनुसन्धान गर्नु पऱ्यो नि त।
विजय जुन हिसाबले एकजना भक्तपुरका नेता छन्, मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान विजय छ, उनले चाहिँ यो काम सेनाको पनि हुनसक्छ, नत्र सेनाले जिम्मा लिएको ठाउँमा कसरी आगो लागि भयो भनेछन् उनले।
गजब छ गजब।
फेरि
अब उनी त भन्ने भए कम्युनिस्ट हुन्, उत्तर कोरियावाला हुन्। फेरि कम्युनिस्टले त ध्वस्त बनाएर अनि निर्माण गर्ने भन्छ। सिंहदरबारमा तिनवटा ब्यारेक थिए अरे, तिनटै ब्यारेक यिनीहरूले हटाउन आए। अहिले सिंहदरबारमा बाग बजार बनाएर छन्, यत्र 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 घर। सिंहदरबारको गेटमा कुनै के काली बक्स के गक्स भन्ने एउटा ब्यारेक थियो रहेछ। यिनीहरूले सेनालाई चिठी लेखेर सिंहदरबारमा ब्यारेक बस्नु हुँदैन, ब्यारेक हटाउनु भन्ने आदेश दिएका रहेछन्। मैले केही सेनाका मान्छेको सोधेँ बुझेअनुसार त्यहाँ 20-50 मान्छे मात्रै सेनाका मान्छे थिए, त्यही गेटलाई सेक्युरिटी दिने। अनि सेनालाई हतियार पनि छैन, बन्दोबस्तीका सामान छैनन्, बुट छैनन्। अनि सेना भनेर सेना त्यसै हिँड्छ। त्यसमा पनि सेना परिचालन गर्नुपर्छ सुरक्षा परिषदले। 27 गतेसम्म केपी शर्मा ओली कायम मुकायम प्रधानमन्त्री छन्। अनि सेना परिचालन गर्न आदेश राष्ट्रपति पनि नदिने। सेना परिचालनको सिस्टम कस्तो हुन्छ भने सुरक्षा परिषदले पास गर्नुपर्छ, त्यो पास गरेको सिफारिस मन्त्री परिषदमा आउँछ, मन्त्री परिषदले सङ्कटकाल सेना परिचालनको आदेश निर्णय गर्नुपर्छ। त्यो निर्णय गरेपछि त्यो राष्ट्रपति कहाँ गएपछि सेना परिचालनको आदेश जारी गरेर सेनालाई गएपछि मात्रै सेना ब्यारेकबाट निस्किन्छ। जस्तो निर्वाचनमा सेना यिनीहरूले परिचालन गर्छन्, त्यतिखेरको तपाईँलाई सम्झना होला, राष्ट्रपतिले सेना परिचालनको आदेश दिएपछि मात्रै निर्वाचनको बुथ हेर्न सेना बाहिर निस्किन्छ।
त्यस्तो घेरामा
त्यस्तो हो। अब अहिले सेनालाई आदेश दिएको हो भने सेनाको गल्ती हो, सुरक्षा परिषदको निर्णय पनि छ, मन्त्री परिषदको पनि निर्णय भयो, राष्ट्रपतिले पनि सेना परिचालन हौ अब तिमी ब्यारेकबाट निस्क भनेको हो भने सेनाको दोष, नभए यो जम्मै धनजनको क्षतिको दोष केपीले लिनुपर्छ, केपी शर्मा ओलीले। किन 27 गतेसम्म कायम मुकायम प्रधानमन्त्री उनै छन्। हेर्नुहोस् है, तपाईँलाई खुट्टा बाँधेर कुद भन्न तपाईँ सक्नुहुन्छ? भोलि छिरिक्क अलिकति आदेश नपाइकन जुन कानुनी बाटोबाट आदेश नभई सेना परिचालन भयो भने लगेर हेक यिनीहरूले नै लान्छन्, फेरि बत्ती यिनीहरूले नै बाल्छन्। लोकतान्त्रिक संविधानको आदेश सरकारले सेनाले मानेन, देखाउ केपी शर्मा ओलीले सुरक्षा परिषदको निर्णय देखाऊ, मन्त्री परिषदको निर्णय देखाऊ, अनि रामचन्द्र पौडेललाई सेना परिचालन गर्ने आदेश देखाऊ, अनि राष्ट्रपतिले सेनालाई परिचालन गरेको संविधान बमोजिमै फेरि सायद 274 को उपधारा 6 जस्तो लाग्छ मलाई, हो कि कति छ एउटा दफा छ, त्यो दफा बमोजिम सेना परिचालन भइन चिठी गइसकेपछि पनि धनजनको क्षति सेनाले रोक्न नसकेको भने सेनाको दोष हो।
हामी अन्त्यमा पनि छौँ। अब कसरी बढ्ला अगाडि देश?
हेरौँ न त अब धेरै मान्छेको
राज संस्थाको सम्भावना के छ, कसो छ?
अब फेरि अब अर्को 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 आन्दोलन आयो भने सम्भावना बढ्ला। यो देश राख्ने हो भनेदेखि त अब अहिले समस्या के भयो भने नेपाल चीन र अमेरिकाको द्वन्द्वमा हामी फसाउँदैछौँ।
आन्दोलन फेरि आउँछ।
चीन र अमेरिका द्वन्द्व अरू ठाउँबाट लड, हामीहरूलाई केही सरोकार छैन, तर हाम्रो भूमि प्रयोग भयो भने चाहिँ हामी मर्छौँ। छेप्यास त यहाँ जान्छन्। अहिले अफगानिस्तान
तिब्बती शरणार्थीहरूलाई नेपालमा 30,000लाई दिने भनेर नागरिकता दिन यो सरकार बनेको भनेर त बोलिरहन् मान्छेहरू।
हो ल, हेरौँ न त, यो आइसक्यो त हिजो बाउ बेगरको बाउ बेगर कि बच्चालाई त्यही भित्रका हुन् नि त त्यहाँ त।
ए त्यसकै उस हुनसक्छ।
त्यहाँ पनि त्यस्ता पनि छन्, अब रोहिङ्गा पनि होलान् त्यहाँ, बङ्गलादेशी शरणार्थी पनि छन्। अब अहिले फेरि अफगानिस्तान, अब खै त विदेशीले अपराधी छुटे नि त, रवि लामिछाने छुटेपछि त सब जेल भत्काउँदै हिँड्दै गरे, एउटा मान्छे निस्केर काभ्रेमा स्वास्नी काटेछ।
अब देशमा त रोजगारी छैन छैन, विदेशले पनि बन्द गर्यो, फेरि यो के हो? दुबई, कतार लगायतका देशहरूले
अब विदेशीले किन भिसा बन्द गरे भन्दाखेरि नेपालमा त अपराधी छुटे, अति अपराधी उसको देशमा आयो भने त मान्छे मारिदिन्छ। हेर्नुहोस् त, सिङ्गापुर बनाउनु, स्विजरल्यान्ड, यो संविधानको रक्षा बल्ल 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 गरियो भनेको रक्षा त कस्तोले भएको छ। अनि विदेशीले अपराधी यो देशमा शासक भएका देशमा के हुन्छ त भन्नु त, कोही आइजा गर्छन्, कोही टाउको कटुवा छन्, कोही 17,000 मार्ने छन्। अनि विदेशीलाई थाहा छैन यो अपराधीको देश हो, त्यसैले उनीहरूले यो अपराधी देशका मान्छे आयो भने हाम्रो देशको नागरिक पनि मारिदिन्छन्। हेर्नुहोस् त, जेलबाट भागेर गएको मान्छेले स्वास्नी मारिसक्यो, अर्कोले पनि के काम गरिसक्यो अरे, एउटाले रेप पनि गरिसक्यो अरे, बेचे।
एउटा ड्रग्स पनि बेचिसकेछ।
हौ कस्तो राम्रो धन्दा फ्री भयो। अब यसको नेतृत्व कसैलाई दिनु पर्यो। त्यसैले देश पुरै सङ्कटमा छ। राष्ट्रियता कायम गरौँ, नेताका फोगटियाका आश्वासनमा पछि नपरौँ। आयोग भन्ने बित्तिकै अब जेनजीजी जानुहोस् घाइतेवालाका जेनजी र भन्नुहोस् तपाईँले त एक थान आयोग दिनुभयो हिजो 46 सालमा पनि, ला फेरि अब पनि गर्नु पर्यो।
हिजै सिंहदरबारमा नाराबाजी गरे नि जेएनजीका आन्दोलनकारीहरूले त, घाइतेहरूले,
अब हिजो मल्लिक आएको भएन, हिजो रायमाझी आएको भएन भने यो कार्की आयोगको प्रतिवेदन के कारवाही हुन्छ?
उनीहरूले त 24 घन्टा अल्टिमेटम देखाउँ ओलीलाई भेट्न, समात्नलाई जेल हाल्न पऱ्यो भनिरहन्।
अब ठिक छ, राम्रो राम्रो। अब धेरै जनता जाग्नु पर्यो, नभए फेरि आन्दोलन। उयो भन्नुहोस् न, यो चाहिँ माछो माछो भ्यागुतो भन्छ नि, हामी केटाकेटीमा हात्ती आयो हात्ती आयो फुस्सा भन्थ्यौँ नि, हात्ती आयो हात्ती आयो फुस्सा, फेरि ऐजन ऐजन, फेरि पार्टीका जो जो अपराधी छन्, भ्रष्टाचारी छन्, देशद्रोही छन्, ती मान्छे जुङ्गा ताउ लाएर उहाँ जुलुस लाउन थालिसके। त्यसैले मेरो चाहिँ यो सरकार गठनै यो संविधानभित्रका काङ्ग्रेस, एमाले र माओवादीको सहमतिले बनाएको सरकार हो। यो एक थान प्रधानमन्त्रीको लोभमा उहाँले यो काम गर्नुभयो। अब इतिहासले जसरी भोलि धिक्कार छ, अब त्यसको मार उहाँ पनि पाउनुहुन्छ, फेरि अवसर पनि चाहियो फेरि, तर अवसर चाहिँ यो संविधान हुन्जेली केही पनि गर्न सक्नुहुन्न।